दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी खोजी गर्नेछौँ शान्तिको। विश्व अशान्त छ अचेल। सन् 2019मा अप्रत्याशित रूपमा मानव जीवनमाथि घातक हमला गरेको कोभिड-19 र त्यस यता थिलथिलिएको संसार अहिले पछिल्ला युद्धका कथाहरूले, युद्धका अभ्यासहरूले झन थिलथिलो बनेको छ। मानवता र शान्ति हराएको छ। चाहे रुस-युक्रेन युद्ध होस् अथवा इजरायल प्यालेस्टाइनको युद्ध नै किन नहोस्, यी परिवेशहरूमा शान्ति पुनर्स्थापना, मानवाधिकारको रक्षा कसरी हुन सक्छ? खास गरी रुस र युक्रेन लडिरहँदा 2 दर्जनभन्दा बढी नेपालीहरू रुसी सेनामा मारिएका विवरणहरू आएका छन् भने केही नेपालीहरू युक्रेन युद्धमा बन्दी बनाइएका छन्। यो परिवेशले हामीलाई कता डोर्याउँदैछ, यसको विकल्प र समाधान के हुन सक्छ, यसै विषयमा हामीलाई जानकारी दिनुहुनेछ आजका हाम्रा अतिथि एकजना लेखक, समीक्षक तथा विश्लेषक डाक्टर शास्त्रदत्त पन्तले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा भने नि सर, संसार शान्त त छैन।
छैन।
युक्रेन युद्ध, रुस र युक्रेन जुन स्तरमा लडिरहेका छन्, युक्रेनले जुन स्तरको क्षति बेहोरिरहेको छ त्यसको बाछिटा नेपालमा परिरहेको छ। यो त संसारभरिको यस्तै वियोगान्त कथा छ। यो कहिलेसम्म, किन?
अब यो अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि हो र विश्वको लागि एउटा महत्त्वपूर्ण कुरा पनि हो। यो चाहिँ त्यति सजिलै छोटो समयमा यसको सोल्युसन निकाल्न सकिने विषय पनि होइन। यो अत्यन्त गम्भीर विषय हो। यसको रुट कजमा जाने हो भने जति जति भौतिक उपभोक्तावादी सोच संसारमा चाहिँ बढ्दै गयो त्यति त्यति यो अशान्तिको वातावरण बढ्दै गएको। यसको रुट कजमा जाने हो भने भौतिक उपभोक्तावादी दुनियाँमा विश्वास गर्ने मानिसको सङ्ख्या बढ्नुको प्रतिफल यो भएको हो। अब यसलाई चाहिँ तपाईँले रुस युक्रेनको कुरासँग जान्न खोज्नुभयो भने त्यो रुस युक्रेनको झगडाको मूल कारण चाहिँ जब विश्व दुई विभागमा बाँडिएको थियो, बाइपोलर सिस्टम भएको थियो, त्यसमा साम्यवादीको एउटा गुट बनाएको थियो, त्यसलाई वार्सो प्याक्ट भनेर भनिन्थ्यो।
शीतयुद्धकाल,
अर्कातिर चाहिँ पुँजीपतिको एउटा गुट थियो, त्यसलाई नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अथवा नाटो भनेर चाहिँ यसलाई भनिन्थ्यो। अब नाटो वा दोस्रो विश्वयुद्ध सकिएपछि यो बाइपोलरको अवस्था साम्य पार्नको लागि कम्युनिस्टहरूको सम्झौता वार्सो चाहिँ बन्द गरे, डिजल्भ गरे, त्यो अब त्यो संस्था छैन। तर पश्चिमी मुलुकको पुँजीपति मुलुकको नाटो संस्था त जीवन्त अहिले पनि राखिरहेको छ। उनीहरूले पुँजीपति मुलुकहरूले गैर पुँजीपति मुलुक र गरिबहरूमाथि दमन गर्ने एउटा प्रक्रिया त्यसले बढाइराखेकै छ
त्यो भनेको नेटो।
नेटो।
हजुर,
अब त्यो नेटोको सदस्य बन्न पश्चिम मुलुकले हरेक चाहिँ कम्युनिस्ट भएर कम्युनिस्टबाट उत्रेका पश्चिम मुलुकले उतारेका, अब रुसकै प्रान्त भएर बसेका 15वटा चाहिँ रुसका छिमेकी राष्ट्र पश्चिमी मुलुकको दबाब उनीहरू स्वतन्त्रता कायम गरे। स्वतन्त्रता कायम गरेपछि सोभियत रुस रुसमा परिणत भयो, 15वटा मुलुक स्वतन्त्रता पाए। ती मुलुकलाई पुँजीपति मुलुकहरूले चाहिँ नाटोको मेम्बर बनाउन चाहे अथवा आफ्नो गुटमा मिलाउन चाहे, साम्यवादीको विरोधमा खडा गर्न चाहे, त्यसको नेतृत्व अहिले अमेरिकाले गरिरहेछ। त्यसकारण चाहिँ नाटोको सदस्य बन्नलाई प्रेरित गरेको युक्रेनलाई नाटोको सदस्य नबन भनेको रुसले हो। तिमी नाटो, हामी छिमेकीमा छौँ, नाटोको सदस्य भएपछि हामी अशान्त हुन्छ, हाम्रो सुरक्षा खतरामा पर्छ। त्यसकारण सुरक्षा रुसले चाहिँ नाटोको मेम्बर नबन भनेको र नबनी छाड्दिन भनेर युक्रेनले भनेको कुरामा यही एउटा कुरामा लाएर दुईटाको देशको बिचमा अहिले भएको युद्ध त्यही पश्चिमी मुलुक र पूर्वी मुलुक, हिजोको नाटो र सिएटोको बिचको सङ्घर्ष पुनर्स्थापित भएको मात्रै हो।
जुन स्तरमा मानवीय जीवनको क्षति भयो, भौतिक संरचनाको क्षति भयो, युक्रेनीहरू जुन हालतमा पुगेका छन् अहिले, यसको जिम्मेवारी कसले लिन्छ?
अब यो त पुँजीपति मुलुकले लिन्छ, विनाश गर्ने त एउटा कुरा त युक्रेनको राष्ट्रपतिलाई अहिले युक्रेनका राष्ट्रपतिले पश्चिमा मुलुकले उक्साए भनेर उक्सिनु हुँदैन। अब पश्चिमा मुलुकले यो कुराको नेपालसँग जोडिएको धेरै गहिरो कुरा नेपालसँग पश्चिम मुलुकको युक्रेनको राष्ट्रपति उक्सिए जस्तै नेपालको सत्ताधारी मान्छेहरू पनि उक्सिए। नेपालमा उक्सिएको एउटा चाहिँ तटस्थ, नेपाल त असंलग्न तटस्थ परराष्ट्र नीतिको मुलुक हो, नाटोको पनि सदस्य, नाटो पनि सदस्य होइन, सिद्धान्त त हो, नाटो पनि को पक्ष पनि होइन, सियाटोको पक्ष पनि होइन, साम्यवादीको पक्ष पनि होइन, पुँजीपतिको पक्ष पनि होइन।
सिद्धान्त त हो।
तर जब चाहिँ नेपालमा बहुदलीय व्यवस्था आएर गिरिजा प्रधानमन्त्री भएपछि उदार अर्थनीति नेपालमा भित्राइयो। उदार अर्थनीति भनेको नाटोको समर्थकहरूको सङ्गठनभित्रको पुँजीपति व्यवस्था नेपालमा ल्याइयो। त्यो पुँजीपति व्यवस्थाले तानेर नेपालमा चाहिँ अहिले पुँजीपति व्यवस्थाले तान्दै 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 लिएर आउँदाखेरि अहिले चाहिँ एमसिसी नेपालमा आयो। एमसिसी भनेको एउटा यस्तो हवाईजहाज हो जुन हवाईजहाज चढेर पुँजीपतिहरू यो देशमा झर्छन्। अब त्यो एमसिसीलाई नेपाली जनताको पर्याप्त विरोध हुँदाहुँदै पनि एमसिसी समर्थन गर्ने नेपालका राजनीतिक दलहरूले चाहिँ पुँजीपति मुलुकले भनेको युक्रेन समर्थक, जुन युक्रेनसँग नेपालको अहिलेसम्मको विकास गतिमा कुनै सम्बन्ध छैन, नेपालको सम्बन्धै नभएको युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा नेपालले भोट हाल्यो। त्यो भनेको नेपाल चाहिँ अब नेपाल सरकार चाहिँ तटस्थ छैन, असंलग्न छैन, नेपाल सरकार नाटोको अथवा अमेरिका पक्षधरको एउटा मेम्बर बन्यो, अलिखित असंवैधानिक रूपमा चाहिँ एउटा मेम्बर बन्यो। लिखित त्यसको कारण के भयो, व्यवहारिक कारण के भयो भने एमसिसी पास गर्नु। अब त्यो हिसाबले गर्दाखेरि रसियासँग सम्बन्ध यो युद्धको कारणले नेपाली नेपालमा जब नपाएर, नेपालमा रोजगार नपाएर, उद्योग धन्दा केही चलाउन नपाएर, खान नपाएर अब बाँच्नको लागि चाहिँ तिनीहरू दुइटैले सेना आह्वान गरे। दुवैतिर नेपाली जनता त्यही युद्धमा गएका छन्,
त्यो युद्धमा गएका छन्, त्यो पनि अवैध बाटो भएर दलालहरू मार्फत।
अवैध बाटोबाट। अवैध नेपालमा त केही अहिले चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि कुन चाहिँ अवैध काम भएको छ नेपालमा? त्यो मात्रै होइन, अरबमा जाने, अमेरिका जाने, युरोपमा जाने आधाभन्दा बढ्ता अवैध तरिकाले नै गएका छन्। त्यहाँ जाने पनि अवैध तरिकाले नै गएका हुन्। नेपालले रोजगार नदिएपछि जान पर्ने, मर्ता क्या नै करता भन्छ नि हिन्दीमा, त्यस्तै अब मर्नुभन्दा चाहिँ केही बाँच्यो भने केही परिवार पालौँला, मऱ्यो भने मरियो भनेर गएका त हुन् नै नेपाली त्यहाँ। अब त्यहाँ जाँदाखेरि चाहिँ अहिले रसा पक्षधरबाट लड्ने 37 जना मरिसकेका छन्। अब दर्जनौँ जेलमा छन्, युक्रेनको जेलमा। अब युक्रेनलाई भोट दिएर युक्रेनको पक्षमा, नाटोको पक्षमा गरेकोले पनि युक्रेनले पनि नेपाललाई समर्थन नगरेर नेपालमा रुसबाट लड्न आएकालाई बन्दी बनाएछ। युक्रेनमा चाहिँ जानेहरूले रुस विरुद्ध लडिरहेछ। रुस विरुद्ध लड्ने पनि नेपाली छन्, युक्रेन विरुद्ध लड्ने पनि नेपाली नै छन्। त्यो वातावरण त नेपालको गलत परराष्ट्र नीति अवलम्बन गरेर गलत परराष्ट्र नीति नेपालले ल्याएर यसको जिम्मेवार त नेपाल सरकार त्यसबेला 46 सालदेखि आजसम्म, 47 सालदेखि आजसम्म अथवा उदार अर्थनीति अवलम्बन गरेको गिरिजाको शासनकालदेखि आजसम्म निरन्तर यो कुरा भइराखेको हुनाले यो नेपालको सरकारको गलत परराष्ट्र नीतिको कारण, उपजको कारण यो बनेको हो। यसमा चाहिँ त्यहाँ जाने नेपालीलाई दोष होइन, तिनीहरू अवैध बाटोमा गएर भनेर सरकार चोखो चोर हुन सक्दैन। यो सबै वातावरण त अहिले सत्ताधारीहरूले नै बनाएको कारणले उत्पन्न भएको
खास गरी सोभियत सङ्घको पतनपछि नाटो शक्तिशाली भएर आयो होइन सर?
हो।
त्यही शक्ति उन्माद अहिले युक्रेन युद्धमा पोखियो भन्न मिल्छ?
युक्रेन एउटा हो, त्यसमा त त्यो शक्ति उत्पाद त तपाईँ अफगानिस्तानमा गरेका छ, इराकमा गरेका छ, अफ्रिकन कन्ट्रिजहरूमा गरिराखेका छ, इजरायल र उसमा हमासहरूको बिचमा इजरायल युद्धमा त्यहाँ समावेश छ। इजरायल युद्ध बनाउनुमा पनि पश्चिमाको हात छ। अब अहिलेको वातावरण त झन् भयावह वातावरण बनाएको छ। भयावह वातावरण भनेर अब नर्थ कोरिया चाइना र रुसले एग्रिमेन्ट गरिसके, हतियार लेनदेन कारोबार गर्न सके। त्यसको मतलब विश्वयुद्ध हुने वातावरणको तेस्रो विश्वको युद्ध हुने चाहिँ प्रारम्भ भइसक्यो। त्यो एग्रिमेन्ट जब रसियन राष्ट्रपति नर्थ कोरियामा गए, एग्रिमेन्ट गरे, हात हतियारको सबै कुराको काम गरे, अनि चाइना रुसमा गयो, चाइना र रुसको बिचमा नि सम्झौता भयो। यति मात्र होइन, मुस्लिम कन्ट्रीको इरानले पनि यसलाई समर्थन गरेर एग्रिमेन्ट आजसम्म मुखले भनेको थियो। अब अरबियन मुलुकको बिचमा पनि अरबियको ठुलो शक्तिशाली देश हो, धनी देश हो, त्यसले पनि यसलाई समर्थन गरिसकेको छ। अब यो सबै कुराहरूले हेर्दाखेरि चाहिँ, सबै कुराहरू हेर्दाखेरि अब मरेको मृत सियाटो, कम्युनिस्टहरूको संस्था सियाटो र अब जीवन्त नाटोको बिच फेरि पुनर्स्थापन हुने वातावरण बनिसकेको छ। अब यो वातावरणले विश्व शान्ति हुने तपाईँको कुरा चाहिँ कल्पनादेखि बाहिर भयो। नेपाल जस्तो सधैँभरि शान्तिको पक्षमा ल्याएको शान्ति क्षेत्र नेपाललाई प्रस्ताव गरेर नेपाललाई शान्ति क्षेत्रको एउटा अग्रगामी भूमिकाको मुलुक भएको, विश्वलाई शान्ति गर्न हामीले नेतृत्व दिन सक्छौँ भनेर विश्वलाई एउटा युएनओलाई समेत आशा दिएको, शान्ति सेनाहरू नेपालमा गठन गरेर अशान्ति भएका विश्वका सबै मुलुकमा नेपाली सेना गएर शान्ति कायम गरिराखेको। अब त्यो अवस्थामा पश्चिमी दबावले शान्ति क्षेत्र नेपाल पनि जुन 118वटा विश्वका फर्स्ट वर्ल्ड कन्ट्रीले मान्यता दिएको पनि त्यो शान्ति क्षेत्र पनि नेपालको कोल्याप्स गरियो। उल्टै नाटोको मेम्बर हुने गरेर युक्रेनको पक्षमा चाहिँ अथवा अमेरिकाको पश्चिमी मुलुकको नाटो समर्थक मुलुकहरूको पक्षमा नेपाल अहिले झुकिसक्यो, नेपालले समर्थन देखाइसक्यो, त्यसको प्रभाव नेपालमा आइसक्यो। अब एमसिसीको माध्यमबाट देखाउने प्रोजेक्ट चाहिँ बिजुलीको एउटा चाहिँ तार लाने, बिजुलीको नेपालको बिजुली प्रसारण लाइन विस्तार गर्ने भयो।
प्रसारण लाइन विस्तार,
त्यो त त्यसको नाताले गरेको एग्रिमेन्ट के छ त्यसमा भन्दाखेरि एमसिसीको एग्रिमेन्टमा चाहिँ नेपालको कानुन संविधान ऐन केही पनि लागू नहुने, केही उनीहरूले चाहिँ लिएर आएर नेपालमा चाहिँ मुद्दा उनीहरू नेपालमा जुनसुकै अपराध गरे पनि मुद्दा चलाउन नपाइने, अमेरिकाले सेना हस्तक्षेप लिएर आउनुपर्ने, 3-4 हवाईजहाज सेना नेपालमा आइसकेका छन्, नेपालको हिमवर्ती इलाकाको गहिरो अध्ययन गरेका छन्। त्यो देखिएको अहिलेको वातावरण देखिएकोले तालिम बनेर आएका सेना भए पनि गुम्बामा बस्न आएका भनेर गुम्बामा बस्न आएको भनेका अमेरिका सेना भने पनि तिनीहरू चाइनाको विरुद्ध तिब्बतलाई स्वतन्त्र बनाउने वातावरणको भूमिका खेल्न नेपालमा आएका हुन्।
यो भनाइ त सुनिन्छ, तर यसका कुनै यथेष्ट प्रमाणहरू छन् र सर? त्यसरी चाइनालाई टार्गेट गरेर तिब्बत हान्न अमेरिकाहरू यहाँ आयो भन्ने यो विश्लेषकहरूले भन्छन्, तर यसको प्रमाण के त?
अब यसको प्रमाण चाहिँ नेपालमा अमेरिकाको सहायक मन्त्रीहरू आएर पहिले नेपाल सरकारको स्वीकृति नलिकन भुटानी शरणार्थी नेपालमा आएर शरणार्थी शिविर शिविरमा भुटानी शरणार्थीमा बेच्नु र नेपाल सरकारलाई दबाब दिएर भुटानी शरणार्थीलाई अमेरिकाको भिसा दिन दबाब दिएको जुन अमेरिकाको मन्त्री नेपालमा आयो त्यसलाई प्रमाणमा नमान्ने, नेपालको मन्त्री आयो, तपाईँको न्युज पेपरहरू सबै पढ्नुहोस्, सबै मिडियाले चाहिँ त्यसलाई कभरेज गरेको छ। त्योभन्दा ठुलो प्रमाण अर्को के चाहियो तपाईँलाई? अर्को प्रमाण अहिले चाहिँ अब सिमलामा इन्डियामा बसेको तिब्बतका दलाई लामालाई अमेरिकाको परराष्ट्र मन्त्री त्यहाँ गएर भेटेर तिब्बतको विरुद्ध युद्ध गर्नलाई सार्वजनिक आधारभूत व्यवस्था एग्रिमेन्ट गर्नलाई निम्ता दिएर अमेरिका दलाई लामालाई लाँदैछन्। त्यो चाहिँ त्यहाँ आएर त्यो पनि झुटो कुरा त होइन नि, अमेरिकाको परराष्ट्र मामिलाको मान्छे आएर गरिराखेको कुरा छ। उतातिर चाहिँ एक चीन नीति भनेर अमेरिकाले चाहिँ एक चीन नीति समर्थन गरेको छ, अमेरिकाले लिखितमा समर्थन गरेको छ, तर तिब्बत छुट्याउने बाटोमा दलाई लामालाई नै उक्साइ गरेको छ, ताइवान छुट्याउने, इभन सक्यो भने हङकङ पनि छुट्याउने वातावरणमा चाहिँ अमेरिका लागू परेको छ। अब एक चीन नीति मानेर पनि व्यवहारमा चाहिँ अमेरिकाले गरिरहेको छैन। हेर्नुहोस्, अब यो कुरालाई चाहिँ मैले जब सत्य बोलेको बेलामा यस्तो हुन्छ कि मान्छेहरूले मलाई यो पनि प्रश्न गर्छन्, त तैँले अमेरिकाको विरोध गर्छस्, चिनको समर्थन गर्छस् भने जस्तो भनेर कसैले भन्छन्, त्यो भने जस्तो देखिन्छ पनि मैले बोल्दाखेरि। म सत्यवादी, सत्य बोल्ने यथार्थवादी हो। कुरा गर्ने हो भने यथार्थमा चाहिँ म चिन जान्छु भनेर जाँदाखेरि चिनले मलाई भिसा नदिएको हो। अमेरिकाको कुरा गर्नुहुन्छ भने मलाई अमेरिकाले स्कलरसिप दिएर म अमेरिका गएर पढेको आएको मान्छे हो। मैले अमेरिका पनि बुझ्छु, चिन पनि बुझ्छु, नेपाल पनि बुझ्छु।
अमेरिकाकोले त्यत्रो गुण लागेको मान्छेले अमेरिकाको प्रशंसा गर्नुपर्छ, अमेरिकाको प्रशंसा गरेर चिनको विरोध गर्नुपर्छ भन्ने पक्षमा होइन। सत्य के हो? हामी बोल्ने भनेको, मिडिया बोल्ने भनेको, विज्ञ विद्वान बोल्ने भनेको सत्य के हो, न्याय के हो, यथार्थ के हो, त्यसमा जानु पर्यो नि।
मेरो जिज्ञासा फेरि दोहोऱ्याएँ सर,
हजुर,
शीत युद्धको समाप्तिपछि त विश्व शान्तिको बाटोमा अगाडि बढ्नु पर्थ्यो न, तर बढेन।
हो, बढेन।
यसमा अमेरिकाको अथवा नेटोको जुन स्तरको भूमिका छ, यसलाई काउन्टर दिने अन्य शक्ति कमजोर भएर हो या अरू कुनै कारण छन्?
एउटा चाहिँ शक्ति यसमा साम्यवादी र पुँजीपति भनेको दुईटा विपरीत सिद्धान्त मान्ने। हाम्रो 12 सिद्धान्तमा सर्वमान्य सिद्धान्त 6वटा दर्शन छ कि वैदिक संस्कारमा 12 मध्ये 6वटा सर्वमान्य छन्। त्यो दर्शन अनुसार वैदिक दर्शन साम्यवादी भनेको वैदिक साम्यवाद विश्वको पहिलो साम्यवाद हो। वैदिक साम्यवाद भनेको वैदिक धर्म भन्नुहोस्, वैदिक साम्यवाद भन्नुहोस्, वैदिक शासन व्यवस्था भन्नुहोस्, त्यो हाम्रो व्यवस्थाले अवलम्बन गरेको। त्यसमा निजी पुँजी कसैले मरेर जाँदैन, आफूलाई चाहिने भन्दा बढ्ता सङ्ग्रह गर्न हुँदैन। प्रकृतिका 5वटा तत्त्व चाहिँ कुनै व्यक्तिको निजी सम्पत्ति हुन सक्दैन। वैदिक साम्यवादले भन्छ निजी सम्पत्ति हुन सक्दैन, कुनै 5वटै तत्त्व निजी सम्पत्ति हुँदैन, ती सार्वजनिक विश्वका सबै प्राणीको साझा हुन्। तर पृथ्वीमा दर्शनको विपरीत भौतिक उपभोक्तावाद जुन पश्चिमाहरूले जनाए, त्यसमा चाहिँ गुनार म्याड्रिड भन्नेले एसिया ड्रामा भन्ने एउटा पुस्तक लेखेका छन्। तिनीहरूको एसियन हामी वैदिक संस्कारलाई दमन गर्न त पुस्तक लेखेको पुस्तकमा को सार के हो भन्नुहुन्छ भने वैदिक समाजवादी, वैदिक साम्यवादीहरू अथवा हामी वैदिक धर्म मान्नेहरूले हामी पछाडि परेर अविकसित रहनुको मूल कारण के हो भने तिनीहरूले निजी सम्पत्तिलाई मान्यता दिँदैनन्, त्यागको भावना, सबै दान गर्नुपर्छ, सबै आफ्नो परिवारलाई चाहिने भन्दा बढ्ता पुँजी सङ्कलन गर्न हुँदैन भन्ने तिनीहरूको दर्शन भएको हुनाले तिनीहरू गरिबका गरिब बसेका हुन्। त्यस कारणले पुँजी सङ्कलन गर्न, पुँजी सङ्कलन गर्ने वातावरण तिनीहरूमा नआइकन तिनीहरू धनी हुँदैनन् भन्ने गुनार म्याड्रिडको एसियन डाइलेमा भन्ने किताबमा चाहिँ लेखेका छन्। यथार्थमा पश्चिमी क्यापिटलिजमको एउटा सार कुरा त्यही हो।
मेरो जिज्ञासा, साम्यवादीहरू 1990को दशकपछि जसरी रक्षात्मक अथवा विघटनको बाटोमा गए, त्यसपछि अमेरिकी मोनोपोली एकाधिकार बढ्यो हो, यो अहिलेको अशान्तिको जड त हो कि होइन? मेरो जिज्ञासा।
होइन, त्यही कुरामा म आउँदैछु। म तपाईँले भन्न खोजेको त्यही कुरामा आउँदैछु। त्यो कुरामा आउँदा भूमिका के हो भन्नुहुन्छ भने मान्छे स्वार्थी हुँदैन। मान्छेले संसारमा जति संसारमा 84 लाख प्रकारका प्राणी छन् भनिएको छ, ती सबै प्राणीले, गाईले, भैँसीले, हात्तीले, गाईले, घोडाले, कुनैले पनि भोलिको लागि भनेर सम्पत्ति सञ्चय गर्दैनन्। बिहानलाई बिहानै खोजेर खान्छन्, बेलुकालाई बेलुकै खोजेर जान्छन्। विश्वमा त्यो वैदिक संस्कारको मान्छेले पनि अवलम्बन गरेको सिद्धान्त हो। यही एसियाबाट, नेपाल हिमवत खण्ड नेपालबाटै थालिएको त्यो सभ्यता हो। तर त्यो सभ्यतालाई यो चाहिँ मैले अघि उदाहरण दिएँ, पश्चिमी मुलुकहरूले त्यो सभ्यतालाई नासेर भौतिक उपभोक्ता सोच ल्याए, जुन भौतिक उपभोक्तावादीको सोचको प्रभाव पार्नको निमित्त उदार अर्थनीति ल्याइयो, पुँजीपति सङ्कलन गर्ने भयो, बढी नाफा खाने, जति सक्यो धेरै नाफा खान पाइने, जति पनि कमाउन पाउने, जति पनि मोल राख्न पाउने, जति पनि उ गर्न पाउने, अनि त्यसलाई टेम्पटेसन गर्नलाई तपाईँले लाउने कपडा, तपाईँले खाने कपडा प्रशोधित गरेर नयाँ नयाँ रूपबाट लिएर आउने, अनि मान्छेहरूले सिँगार पटारका सामग्री ल्याउने, त्यसको विज्ञापन गर्ने। अब पश्चिमी त्यसकारण त्यो फजुल कुराको वाहियात कुरालाई महान विज्ञापन गरेर अहिले तपाईँहरूको मिडियामा हेर्नुहुन्छ भने आधाभन्दा बढ्ता समय विज्ञापनमा रहेको छ। विज्ञान फजुल विज्ञापन पनि छ। एउटा विज्ञापन वैदिक संस्कारमा विज्ञापन के हो भने प्रयोग गरेर, तपाईँले प्रयोग गरेर रिफर गर्नुहुन्छ, फलानाको यो वस्तु त राम्रो मलाई लाग्यो, त्यही किनेर ल्याउन भनेर त्यो उपभोक्ताले रिफर गर्ने वैदिक साम्यवादको विज्ञापन हो। भौतिक साम्यवाद झुटो बोलेर, असत्य कुरा भनेर, अन्यायी कुरा गरेर मान्छेलाई झुक्क्याउने विज्ञापन गर्छन्।
अब त्यो विज्ञापन भनेको भौतिक उपभोग, त्यसले के भन्छ भने भौतिक उपभोक्ताका मानिस बिगार्ने सामग्री उत्पादन गर्छ, मानिसको मन बिगाउने, लोभाउने, भौतिकवादी बनाउने, पैसा लुट्ने, पैसा कमाउनुपर्छ, धेरै पैसा चाहिन्छ, ऐस आराम गर्ने, त्यो सबै कुरा भौतिक उपभोगवादले ल्याएको
त्यो हो डाक्टर साहब, तपाईँको कुरामा दम छ, तर हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ।
हो।
युद्धका घटनाहरू त विश्वव्यापी रूपमा एकपछि अर्को फैलिँदैछन्, होइन त सर?
हो
इजरायल प्यालेस्टाइन बिचको जो युद्ध छ पछिल्लो, त्यहाँ जुन नरसंहार भयो, मानवीय क्षति भयो, त्यो त संसारले त घटना घटेपछि शोक वक्तव्य दिनुमा नै सीमित भयो नि त।
हो,
कसरी प्रतिरोध गर्ने त अब यो त?
होइन, यो कुरा पनि के हुन्छ भने यो कुराको रुट कज शिक्षा पद्धतिमा गाँसियो हुन्छ कि तपाईँ नैतिक शिक्षा, आदर्श शिक्षा, मानवत्वको शिक्षा, विश्वलाई एकले अर्कालाई गर्ने वसुधैवं कुटुम्बकम भन्ने समभाव समदृष्टि राख्ने शिक्षा पद्धति खारेज गरेर पश्चिमाहरूले नेपालको शिक्षा पद्धति त 2027 सालबाट 26 सालबाट शिक्षा पद्धति यो मानसिकताको रूपमा लैजाने शिक्षा पद्धति 27 सालबाट 2027 सालबाट 26 सालदेखि नै यिनीहरू आए। 26 सालदेखिको शिक्षा पद्धतिमा लिएर आएर वैदिक संस्कारको शिक्षा पद्धति तोड्दै तोड्दै गएर अहिले भर्खरै सर्वोच्चले फैसला गरेको नेपालको भाषा, संस्कृत संस्कृति जम्मै तोड्ने गरेर चाहिँ शिक्षा मन्त्रालयबाट पास भएर नेपालको भाषालाई बिगार्ने, संस्कृत भाषालाई बिगार्ने, संस्कृत विश्वविद्यालय तोड्ने, नैतिक शिक्षा हुने शिक्षा पद्धति तोड्ने, त्यो त पश्चिमाले नै गरिरहेछन्। उनीहरूले दूरदृष्टि राखेर गरिरहेछन् नि। त्यो दूरदृष्टिको परिणाम तपाईँले लिएको अहिले विश्वभरिका जति युद्धका कुरा तपाईँले गर्नुभयो, विश्व अशान्ति भएछ, त्यो शान्ति बनाउनलाई तपाईँको मनलाई परिवर्तन गर्नुपर्ने। मनलाई उनीहरूले विध्वंस हुने पुँजीपति व्यवस्थालाई लिएर आउने, मानसिक बनाउने, त्यसलाई सपोर्ट गर्ने शिक्षा पद्धति लदान गरे उनीहरूले। त्यो वैदिक रहिरहेको शिक्षा पद्धतिलाई कहाँ कहाँ नाच्न सकिन्छ भनेर संस्कृत मास्न लगाए, भाषा संस्कृत पढाइ नै हुन्न, अङ्ग्रेजीलाई अनिवार्य गराए, नचाहिने अङ्ग्रेजी भाषा पढ्नुपर्छ, अङ्ग्रेजी भाषामा पढाउने विषयवस्तु भौतिक उपभोक्ता, यो चाहिँ अहिलेको जुन कमर्सको पढाइ चाहिँ अब इन्सुरेन्सदेखि ल्याएर यावत कसरी पैसा कमाउने, कसरी ठग्ने बिहान, अहिले त्यसको कुराको प्रभावमा बन्नुहुन्छ भने नेपालले सिक्दै सिक्दै गएर नयाँ शिक्षाको प्रभावलाई सहकारी ठगी, मिटर ब्याजी ठगी, माइक्रो फाइनेन्स ठगी, ब्याङ्कले ठगी गर्ने गर्दा गर्दै सत्तामा बसेका क्याबिनेट निर्णय गरेर राष्ट्रलाई ठग्ने सम्मको वातावरण त यही भौतिक उपभोक्तावादी सोचले ल्याएको हो नि। पश्चिमाको सोच तपाईँले भनेको कुरा यसको एउटा सोझो सल्युसन छैन कि यसलाई लिएर आउनलाई जन्मेदेखि शिक्षा पद्धति, अब हाम्रो जोइन्ट फ्यामिली सिस्टम तहस नहस भयो, लोग्ने मान्छेको अब डाइभोर्स गर्ने, एउटाले एउटा स्वास्नी मान्छेले जति पनि लोग्ने फेर्न पाउने, लोग्ने मान्छेले पनि जति पनि बिहा गर्न पाउने, जति पनि गर्ने, गर्दा गर्दा अस्थायी बिहा, ठेक्का बिहा, करार बिहासम्मको अनैतिक कुरा बढाउने कुरामा चाहिँ यथेष्ट रूपमा हाम्रो शिक्षा पद्धति र वैदिक संस्कारको कुराले आएछ।
हजुर, यहाँले अघि भन्नुभयो चीन, रुस, उत्तर कोरियाले जुन पछिल्लो सम्झौता गरे त्यो भनेको तेस्रो विश्वयुद्धको पूर्व तयारी हो, होइन त सर?
हो, मेरो विचारमा त्यस्तै लाग्छ। त्यो त पूर्व तयारीलाई पश्चिमी मुलुकलाई सहयोग गर्ने नेपाल तयार भएछ, त्यो अर्को खतरा विषय
अनि नेपाल चाहिँ पश्चिमा देशलाई सपोर्ट गर्ने, उनीहरूको पक्षमा उभिने लाइनमा छ।
लाइनमा उभिसक्यो, नाटोको पक्षमा उभिसक्यो।
संसारले चाहेको त शान्ति हो नि त।
हो, हाम्रो त शान्तिको मूल फुट्ने थलो नेपाल हो। त्यो नेपालको शान्ति मूल फुट्ने मूल भत्काइदिएर, जसरी बाढी पहिरोले घर बगाइदिएर मान्छे पुरेर मर्छन् नि, त्यस्तै मूल भत्काइदिएर चाहिँ विश्व अशान्ति बनाउनमा पश्चिमाहरू नेपालमा लागि परेका छन्। यो अन्तिम मुलुक हो, शान्ति विश्व शान्तिको निमित्त लडिरहेको अन्तिम मुलुक नेपाल हो।
उता
त्यही अन्तिम मुलुकलाई माथि प्रहार गरिरहेछन् यिनीहरू।
त्यो त युक्रेन युद्धमा खरानी हुने, मध्यपूर्वमा युद्ध चम्किने, दक्षिण एसिया पनि त शान्त त छैन होइन सर?
छैन, दक्षिण एसिया शान्त छैन, इन्डिया पाकिस्तानको बिचले सार्क खत्तम भएछ। अनि नेपाल इन्डियाको डोमिनेसनमा बस्छ, स्वतन्त्र सार्वभौम मुलुकले गर्नुपर्ने भूमिका खेल्न छाडेको छ। कहिले इन्डियाको डोमिनेसन, कहिले अमेरिकाको डोमिनेसनमा नेपाल बसेको छ। अमेरिकाको डोमिनेसन भनेको पुरा युरोपको, क्रिस्चियन अस्ट्रेलियाको, युरोपको मुलुकको पनि डोमिनेसन स्वीकार्नु हो, किनभने ती सबै नाटो मेम्बरहरू हुन्।
मध्यपूर्वमा जुन देखियो नि सर, इजरायल प्यालेस्टाइन बिचको, त्यो धार्मिक रूपमा पनि साम्प्रदायिक बन्न सक्ने युद्ध हो या त्यो अमेरिकी ब्याकअपको एउटा नियमित युद्ध हो?
होइन, यो चाहिँ त यहुदीलाई जातीय सखा, यहुदी जातलाई विश्वबाट बिउ पनि विनाश गर्न भनेर लागेका पश्चिमा शक्तिहरूले हिटलर मुसोलिनीको पालादेखि जम्मै सखा पार्न लागेको, उनीहरूको देशै विनाश गरेर लागेको, आफ्नो भूमिमा आफ्नो अधिकार जमाउनलाई चाहिँ इजरायलले अस्तित्व कायम गर्नलाई विश्वभरि छरिएर बसेका यहुदीहरू त्यहाँ जम्मा भएर आएका हुन्। अब त्यो जम्मा भएर आएर प्रान्त बनाएर त्यो अमेरिकाले त्यहाँका अधिकरण गरेर बस्ने मुसलमानहरू र यहुदीहरूलाई एक ठाउँमा ल्याएर मिलाएर शान्तिसँग राखेर बसेको हो। अहिलेसम्म दुवै पक्षले त्यसलाई शान्ति, इजरायलले त शान्ति कायम गर्न भनेरै राखेको थियो नि, तर शान्ति कायम गरेर बटेर आफ्नो आफ्नो भागमा जसरी काम गर्न भनेको थियो त्यसरी काम गरिराखेको भएदेखि इजरायललाई गाली गर्नुपर्ने अवस्था अहिले आउनुपर्ने, इजरायललाई गाली गर्नुपर्ने अवस्थै थिएन। तर के भयो भने शान्ति कायम भयो बेला अब यो आतताई प्रवृत्तिले चाहिँ उनीहरूले चाहिँ बसेर खेतमा काम गरेका, काम गरिरहेका, उद्योग कल कारखानामा काम गरिरहेकालाई बिना सूचना बिना कारण एक्कासी गएर 1400 मान्छेलाई ह्वाट्टै हमला गरेर षड्यन्त्रात्मक हमला गरेर मारेपछि इजरायल रिसाउनु त स्वाभाविक हो। त्यो अनैतिक हमला थियो, त्यो आतताई हमला थियो, त्यो अस्वाभाविक हमला थियो। त्यसको कारण अहिले चाहिँ इजरायलले त्यो रिसको बदला दिएर इजरायलले चाहिँ हमासलाई सम्पूर्ण सखावे पार्छु, तिमीहरूको लागि अब अस्तित्व नै समाप्त पार्छु भनेर।
कहाँ पुर्याउँछ त यो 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 होडबाजीले?
अनि यो होडबाजी त यो अन्यायको विरुद्ध हो। आतताई अशान्त मान्छेलाई आतताई काम गरेको हुनाले त्यसको काउन्टर एट्याक गरेको इजरायलको गल्ती छैन।
त्यसको पछाडि को छ?
त्यसको पछाडि, इजरायलको पछाडि चाहिँ त्यही अमेरिका छ।
त्यही अमेरिका छ। कहिलेसम्म रहन्छ?
अमेरिकाले त्यही अमेरिका छ, त्यो अमेरिका इजरायलको पक्षमा पनि छ, उनीहरूको पक्षमा, मुसलमानहरूको पक्षमा पनि छ, हमासको पक्षमा पनि छ, उनीहरूलाई
के भन्नुभयो सर? हमासको पक्षमा पनि अमेरिका छ, इजरायलको पक्षमा पनि अमेरिका छ, किन?
छ। त्यसले मिलाएर राखेको वातावरणमा हमासले अन्यायपूर्ण गरिसकेपछि अब अमेरिकाको आवाज पनि इजरायलले सुन्न छाड्यो।
भनेको युद्ध खेती अमेरिकाको अभिष्ट हो? युद्ध खेती गर्नु नै अमेरिकाको अभिष्ट उद्देश्य हो त?
होइन, अमेरिकाको त अभिष्ट त समष्टिमा चाहिँ देशभित्र ठुल्ठुला वार वेपनहरू उत्पादन गर्ने, गन्सहरू उत्पादन गर्ने, अरूलाई लडाउने, त्यो लडाएर तिनीहरू बेच्ने थलो समेत बनाउने। अब नाटोले युक्रेनलाई यति धेरै पैसा नाटो मार्फत अमेरिकाले आफैले पनि हाल्दैन, अरू अरू देशलाई पनि सबै साझेदारी बनाएर हालेको छ। त्यसमा चाहिँ समष्टिमा हतियार बेच्ने नै हो। युद्ध नभइकन हतियार बिक्री हुँदैन। अब युद्ध भएर हतियार बेच्ने काममा लागेपछि त मानिसको सरकार भनेको कुनै देशको जनताको सेवा गर्न, कल्याण गर्न, जनताको हित कल्याण गर्नलाई कर उठाउने, जनताको सेवा गर्नलाई करको त्यो सदुपयोग गर्ने सरकार भनेको त्यो काम हो नि। अब सरकार भनेको जनता कर उठाउने, हतियार बनाउने, हतियार बेच्ने, आफू धनी हुने, अरू देशका मान्छेलाई मार्ने, त्यो प्रवृत्ति चाहिँ चाहे जसले गरोस्, अमेरिकाले गरोस्, युरोपले गरोस्, जोसुकैले गरोस्, त्यो गलत हो। अब मान्छेको एउटा स्वभाव प्रतिशोधको हुन्छ कि अहिले प्रतिशोध हुनलाई जसरी चाहिँ हमासले इजरायलमाथि चाहिँ अनायास हमला गर्यो, अनायास मान्छे मार्यो, त्यसले प्रतिशोधको भावना इजरायलीलाई जन्माइदियो।
तर सर
त्यस्तै अहिले अनायास थुपुक्क बसेर आफ्नो काम गरेर शान्तिपूर्ण बसेको युक्रेनलाई उक्साएर एउटा युक्रेनको नाटक मञ्च गर्ने मान्छेलाई नेता बनाएर अब पश्चिमाले ठडाएर चाहिँ उक्साएर त्यहाँ युद्ध गराइराखेको छ। त्यो युद्ध गराउनलाई, चिनसँग युद्ध गराउनलाई अहिले चाहिँ चिनका तिब्बततिरका घटनालाई पनि उक्साइराखेको छ। तिनका चारैतिर सिमानामा चाहिँ उक्साइरहेको छ। यता जापानलाई प्रो अमेरिकन बनाएछ, नजिकैको त्यहाँ लन्चिङ एउटा जापान थलो छ, अर्को यहाँ चाहिँ नजिकै हुने अर्को कुनै नभएपछि चीन विरुद्ध खडा हुन अमेरिकाले पाकिस्तानलाई मद्दत गर्यो, पाकिस्तानलाई वार वेपनहरू पनि दियो, पाकिस्तानको आणविक हतियार पनि बनाउन इस्टाब्लिस गर्यो। तर पाकिस्तानबाट चीनमा हमला गर्न सजिलो मानेन, सजिलो भएन।
यो सबै परिस्थितिका बीच लामो र गौरवपूर्ण इतिहास भएको संयुक्त राष्ट्रसङ्घ पनि त छ सर, विश्वमा शान्तिको अपिल गर्न, शान्तिको भूमिका खेल्न।
एउटा कुरा तपाईँहरूलाई भनौँ, व्यवहारमा तपाईँ यो मिडियामा भन्छु, सबैले भन्दैनन्, म भन्छु के भने युएनओको कुराको मेम्बर कन्ट्रीको कुरा गर्नुहुन्छ भने बहुमत क्रिस्चियन मुलुकको छ।
प्लिज।
युएनओमा दिइने पैसाको धेरै पैसा अमेरिकाबाट आउँछ र यो अमेरिकाले छानेको नै महासचिव हुन्छ यथार्थमा।
भनेको अमेरिकाको मुठीमा छ संयुक्त राष्ट्रसङ्घ।
हो, अमेरिकाको मुठीबाट उम्केको छैन। अमेरिकाको मुठीबाट उम्कने वातावरण चाहिँ नेपालका राजा महेन्द्रले बनाएका थिए। नन एलाइन मुभमेन्ट गरेर अमेरिकालाई कन्ट्रोल गर्ने, थर्ड कन्ट्रीले अमेरिकालाई दमन गर्ने नेपालबाटै सुरु भएको थियो। शान्तिको कुरा महेन्द्रले सुरु गरेका थिए। नन एलाइन मुभमेन्ट भनेको त्यसलाई युएनओलाई चाहिँ संयुक्त राष्ट्रसङ्घलाई चाहिँ अब यो तटस्थ हुनुपर्छ भन्ने वातावरण तिनताका खेलेका थिए। तर त्यो त अहिले विश्वमा त्यस्तो नेता त एउटा पनि देखिनँ मैले, त्यस्तो गर्न सक्ने वातावरण त एउटा पनि देखिनँ। त्यही भएको नन एलाइनमेन्टलाई पनि पश्चिमी मुलुकहरूले भिखमङ्गन दिएको संस्था भनेर खारेजको रूपमा गएछ। त्यो जसरी सार्क सङ्गठन, दक्षिण एसियाको सङ्गठन अलमोस्ट खारेजको अवस्थामा छ, त्यसको भूमिका नेपालले नै गलत काम गरेर खेलिरहेछ। नेपाल त अध्यक्ष हो नि, अब त्यो एउटा मिटिङ पनि गराउन सकेका छैन। त्यो त शान्ति कायम गराउनलाई, विकास उन्नतिको लागि गराउनलाई हो नि, त्यो नेपालले त्यसलाई पनि गर्यो। त्यसको डोमिनेसन पनि त्यही पश्चिमी मुलुकले जब एमसिसीको कुराको प्रसङ्गबाट आइसकेपछि जम्मै पश्चिमातिर ढल्केर गए, त्यसको पतन पनि नेपालले नै गराउँदै गइरहेछ। नेपाल जस्तो विश्व शान्तिको केन्द्र थलोलाई पश्चिमी मुलुकको डोमिनेसनमा जाने वातावरण बनेपछि अब शान्तिको मूलमै भत्काइदिइसकेपछि अब विश्वमा शान्ति गराउनलाई कुन कसले भूमिका खेल्छ भन्ने कुरा नयाँ नयाँ श्रीकृष्ण जन्मनुपर्छ अब शान्ति बनाउन।
यहाँलाई लाग्दैन संयुक्त राष्ट्रसङ्घलाई नयाँ पुनर्ताजगी गरेर फेरि शान्तिको झन्डा संसारभर फैलाउन सकिन्छ?
त्यो पर्ने हो। तर संयुक्त राष्ट्रसङ्घ अहिलेको बनोट संयुक्त राष्ट्रसङ्घको जुन कुरा छ त्यो छैन। त्यो संयुक्त राष्ट्रसङ्घ अलिकति पावरफुल पनि हुनुपर्छ त्यसो बनाउनलाई। संयुक्त राष्ट्रसङ्घले एउटा इन्टरनेसनल गभर्मेन्टको रूपमा भूमिका खेल्ने अलिकति वातावरण अधिकार पनि त्यसले लिनुपर्छ। त्यसको प्रोसेस संविधान पनि, संयुक्त राष्ट्रसङ्घको संविधान पनि बदल्नुपर्छ। अब त्यो प्रोसेसमा चाहिँ संयुक्त राष्ट्रसङ्घ नभएर अब यो संयुक्त राष्ट्रसङ्घ पनि राष्ट्रसङ्घको बहुमत पनि नाटो समर्थकहरूको बहुमतमा संयुक्त राष्ट्रसङ्घ छ।
एउटा कुरा भन्छ नि डाक्टर साहब, उम्लेपछि त पोखिन्छ होइन?
हो
यहाँले अघिदेखि हामीलाई सम्झाइराख्नु भएको छ, नाटोको उन्मादी भयो, अमेरिकाको वर्चस्व भयो, यसले चाहिँ अशान्त अवस्था बनाइरह्यो, युद्ध उन्मुख बनायो दुनियाँलाई।
हो।
यसको पनि त कुनै सीमा हुन्छ होला जहाँ गएर यो अन्त्य होस्।
त्यसको लागि एउटा मैले अघि भने श्रीकृष्ण जन्माउनु पर्यो अथवा एउटा क्यारिस्मेटिक महात्मा गान्धी जस्तो क्यारिस्मेटिक लिडर जन्माउनु पर्यो।
त्यो त आध्यात्मिक विश्वास न हो सर।
त्यो आध्यात्मिक पनि हो, भौतिकवादी पनि हो। अब यसलाई महात्मा गान्धी जस्तो क्यारिस्मेटिक लिडर जन्माउनु पर्यो विश्व शान्ति गराउन सक्ने, गौतम बुद्ध जस्तो मानिसको मन बदल्न सक्ने शक्ति भएको नेता चाहियो। त्यो नेता संसारमा जन्मेकै छैन। यतिसँगै अहिले सङ्गठन त्यस्ता नेता जन्मेर बनाएको नन एलाइन मुभमेन्ट हो। यसलाई दुईटालाई तटस्थ बनाएर राख्ने शक्ति भएको नन एलाइन मुभमेन्ट हो। त्यसको बहुमत सङ्ख्या युएनओको मेम्बर छ। युएनओको मेम्बर भएर त्यो तटस्थताको कुराको भूमिका तिनीहरूले खेल्न सक्छन्। तर त्यसलाई भत्काइयो, त्यसलाई पनि भत्काइयो। कसले भत्कायो भने त्यही एलाइनमेन्ट नाटो समर्थकहरूको पुँजीपति मुलुकहरूको भूमिकाले यसलाई भत्काइयो। त्यसकारण यसको शान्ति गराउनलाई शिक्षा पद्धतिलाई लिएर आउनु भयो, वैदिक संस्कारलाई बुझ्नु पर्यो, धर्म संस्कार संस्कृति, धर्म र सम्प्रदायमा फरक छ। त्यो धर्म के हो? धर्म त मानव मात्रको, प्राणी मात्रको साझा हुन्छ, विश्वमा एउटा हुन्छ, दुईटा हुँदैन। धर्म शाश्वत सत्य हुन्छ।
धर्म विश्वका सबै प्राणीको साझा हुन्छ। अब त्यो धर्मको अर्थ बुझाएर रिलिजनलाई धर्म मानेर अहिले धर्म भनेको आपसमा लड्ने, त्यो धर्मको जातीयता हेर्ने, मान्छे मानवत्वको हिसाब नगर्ने त्यो वातावरणमा चाहिँ अहिले गए। त्यो बनाउनेमा पनि धर्म परिवर्तनै हुन्न, शाश्वत सत्य हो, परिवर्तन हुन्न। दिन रात सूर्यले बनाउँछ, सूर्यको धर्म उज्यालो दिन्छ उदाहरणको लागि। त्यो धर्म कसैले परिवर्तन गरेर परिवर्तन हुने धर्म होइन। त्यो अवस्थामा यो चाहिँ पश्चिमा क्रिस्चियन सोसाइटी र त्यसको काउन्टर गर्ने मुस्लिम सोसाइटीले मात्रै धर्म परिवर्तन गर्ने, आफ्नोमा मिलाउने पार्टी जस्तो एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने भने धर्म त्यो होइन। धर्म नबुझेको, त्यो धर्मको केन्द्रस्थल नेपाल हो। नेपालले त्यो गाइड गर्न सक्नु पर्थ्यो। नेपालले त्यसैको लागि शान्ति क्षेत्र बनाएर नेपालमा संस्कृत शिक्षा ल्याउने, वैदिक संस्कार ल्याउने, आचार संहिताको कुरा गर्ने, षड्दर्शनहरू पढाउने, यो सबै वातावरण नेपालले बनाउन खोजेको हो, नखोजेको होइन। त्यसलाई लथालिङ्ग भत्काई त यिनै पश्चिमा मुलुकले लाए नि। कहिले माओवादीलाई उठाए, कहिले नेपाली काङ्ग्रेसलाई उठाए, कहिले चाहिँ एमालेहरूलाई उठाए, जुन जम्मैलाई चाहिँ हतियार दिने, लड्न लगाउने, सिक्न लगाउने, उनीहरूको आफ्नो स्वार्थको लागि चाहिँ आज पनि त्यही गरिरहेछन्।
पन्त सर, युक्रेनमा जस्तो बम बारुद त पड्किरहेका छैनन् दक्षिण एसियामा, अफगानिस्तानको युद्धबाट पनि अमेरिका फिर्ता भइसकेको छ, कारगिल लद्दाख युद्धहरू फेरि दोहोरिएका छैनन् नयाँ दृश्यमा। तर पनि दक्षिण एसियाको जनजीवन मनोविज्ञान शान्त त छैन नि, होइन?
छैन
काश्मीरमा भारत पाकिस्तानको आम्ने सामने एउटा अन्त्यहीन श्रृङ्खला जस्तो छ,
हो।
यो रोक्ने कसरी त?
अनि यो रोक्नलाई त शिक्षा नै पद्धति चाहिन्छ। यो त अब उपनिवेशवादी सोच, यो चाहिँ मुसलमानहरूले 13, 14, 3, 4, 500 हजार वर्ष जति मुसलमानहरूले चाहिँ उपनिवेश बनाएर बलको राजनीति गरे, धर्मान्तरण धर्म परिवर्तनको एउटा नयाँ श्रृङ्खला लेखे, धर्मलाई हिन्दू धर्म भनेर प्रचार गराए। अब त्यस्तै गरेर अर्को थरी युरोपियनहरू चाहिँ अमेरिका समेत उपनिवेश बनाउने, युरोपियन इन्डियामा आएर उपनिवेश बनाए। त्यो शान्ति क्षेत्रको मूल नेपाल हो भनेर नेपालले मात्रै जोगाउन सक्यो यो देशमा। नेपालीको मात्रै अझै स्वच्छ मन, अझै पनि डिएनएकै जिनमा चाहिँ अझै स्वच्छता होला नेपालीको। तर इन्डिया चाहिँ 1318 वर्षसम्म त विदेशीको गुलाम भएको परिणाम जम्मू काश्मीरको लडाइँ त्यही उपनिवेशवादी सोचको उपज हो। अब इन्डियामा 562वटा स्वतन्त्र राज्य थिए, त्यो अङ्ग्रेजले मिसाएर एक ठाउँमा गराएका राज्य हुन्। ती स्वतन्त्र राज्यले स्वतन्त्र हुनलाई नदिएर उपनिवेशवादी सोचको परिणाम चाहिँ सरदार वल्लभभाइ पटेलले एउटा बनाए। त्यति बनाएर अङ्ग्रेजले बनाएको मात्रै बनाएन, त्योदेखि बाँकी रहेको सिक्किममा कहिले हात हाल्यो, कहिले चाहिँ अब भुटानमा नेपालमा पनि हात हालेको छ, त्यो जम्मू काश्मीरमा पनि हात हाल्यो। जम्मी कार्य स्वतन्त्र राष्ट्र हो नि। जम्मै स्वतन्त्र भएपछि अङ्ग्रेजले छोडेपछि त
जम्मू काश्मीरको प्रसङ्ग शान्ति वार्ताबाट समाधान हुने कुनै गुन्जाइस छैन सर?
थियो गुन्जाइस थियो, तर वैदिक संस्कार नभएर उपनिवेशवादी सोचको सोच भारतीय जनतामा आएको, तिनीहरूको दिमागमा हामी पनि ठुलो हुनुपर्छ, हामी पनि अमेरिका जस्तो शक्तिशाली हुनुपर्छ, हाम्रो पनि देश ठुलो हुनुपर्छ, हाम्रो जनता जम्मै चाहिँ अङ्ग्रेजले यत्रो विश्वलाई शासन गर्यो, हामीले पनि साउथ एसियामा शासन गर्नुपर्छ भन्ने मानसिकता अङ्ग्रेजबाट सिकेकै इन्डियनहरूले। त्यो गोरा अङ्ग्रेजले अब काला अङ्ग्रेज बनाए के इन्डियामा। अब त्यो मानसिकताबाट इन्डिया उन्मुक्त भएर वैदिक संस्कारमा चाहिँ इन्डिया आउन सक्ने हो भने बल्ल हुन्थ्यो। इन्डियाको त अहिलेसम्म भन्नुहुन्छ भने इन्डियाको राष्ट्रभाषा छैन, संस्कृत हुनुपर्ने राष्ट्रभाषा इन्डियाको, अङ्ग्रेजी छ, सरकारी कामकाजको भाषा पनि अङ्ग्रेजी छ, उनीहरूको बोल्ने भाषा अङ्ग्रेजी अनिवार्य पढाइरहे
त्यो त लामो समय ब्रिटिसहरूको उपनिवेश बनेपछिको प्रभाव हो कि
हो। उपनिवेश भएपछिको प्रभाव मानसिक रोगी बनाएकै इन्डियालाई, इन्डियाको मानसिक रोगी उनीहरू पनि उपनिवेशवादी सोचबाट ग्रसित छन्, सबैलाई डोमिनेट गर्नुपर्छ, सबैलाई मातहत राख्नुपर्छ भनेर
त्यसको छाया नेपालमाथि नै परेछ?
हो परेको छ। त्यसको छाया नेपालमा आजसम्म पनि परिरहेछ। त्यसको छायाको त देख्नुभयो, सिक्किम त स्वतन्त्र सार्वभौम मुलुक हो नि त, भुटान त स्वतन्त्र सार्वभौम मुलुक त हो नि, त्यसलाई पनि उनीहरूले अधीनस्थको रूपमा ल्याएका छन् नि। अब यो यिनीहरूको छाया नेपालमा मात्रै होइन, श्रीलङ्कामा पनि परेको छ, मालदिवमा पनि परेको छ, बर्मामाथि पनि परेको छ। यी सबै अब यिनीहरूको मानसिकतामा त अहिले अङ्ग्रेजको पालामा चाहिँ जति अङ्ग्रेजको राज्य थियो त्यति इन्डिया हुनुपर्छ भन्ने मानसिकतासम्म आएको छ कि यो गलत कुरा हो। वैदिक संस्कारको फेरि चाहिँ नालन्दा, तक्षशिला, विक्रमशिला जसरी मुसलमानहरूले ध्वस्त बनाए त्योभन्दा अगाडि हाम्रो शासन पद्धति के हो त्यो खोज्नु पर्थ्यो इन्डियाले
जस्तो सर, नेपाल लामो समयदेखि संयुक्त राष्ट्रसङ्घको सदस्य छ, विभिन्न विश्वभरिका शान्ति मिसनहरूमा नेपाली सेनाले प्रत्यक्ष सहभागिता नेतृत्व दिँदै आएको छ। विश्व शान्तिका लागि हिमालयको देश नेपाल, सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल, यहाँबाट हामीले गर्न सक्ने पहलकदमी के हुनसक्छ?
हो। अब त्यसमा पनि इन्डियन, अघि मैले भनेको इन्डियाको गौतम बुद्ध पनि इन्डियाको हो, नेपाल पनि इन्डियाको एउटा कल्चरको कुरा। अहिले तपाईँहरूले इन्डियन नेताहरूले बोलेको सुन्नुभयो भने हामी चाहिँ भारतीय संस्कृति, भारतीय संस्कार, भारतीय वेद, भारतीय पुराण, यो सबै भारतीय भन्छन् उनीहरूले। अब यथार्थमा वैदिक पनि भन्दैनन्, भारतीय भन्छन्। त्यो उपनिवेशवादी शब्दको उपजको नमुना उदाहरण हो। तपाईँ नेताहरू बोलेको कुरा, भारतको कुरा बोलेको, अहिले चुनावको बेलामा बोलेका सबै कुरा तपाईँ विश्लेषण गर्नुहोस् त। त्यसमा नेपाल शुद्ध वैदिक संस्कारको त नेपाल मात्रै जीवन्त हो नि। त्यसले पूर्वीय, प्राच्य, वैदिक, सनातनी भन्नुपर्ने ठाउँमा भारतीय भन्छन्। हामी त त्यो पूर्वीय पक्षमा त चीन पनि आउँछ, तिब्बत पनि आउँछ, बर्मा पनि आउँछ, स्याम थाइल्यान्ड पनि आउँछ, इन्डोनेसिया पनि आउँछ, नेपाल पनि आउँछ, भुटान पनि आउँछ, यो सबै आउँछ नि। त्यो सबैलाई चाहिँ उनीहरूले इन्डिया भनेर भारतीय भन्छन्। कुनै पनि कुरा गर्दाखेरि त्यो भनेको मैले के बुझ्छु भने तिनीहरू अङ्ग्रेजले बनाएको मानसिक रोग र त्यो भौतिक उपभोक्तावादी उपनिवेशवादको सोचको उपज त्यस्तो भाषा आउँछन्। रामदेवले यहाँ गर्दा भारतीय योग भन्छन्। भारतीय योग होइन नि। योग पातञ्जली योग त जन्मेको त नेपालमा हो, पातञ्जलीको सबै प्रचार भएको त नेपालमा हो। त्यो नेपाल पनि भन्नु पर्दैन क्या हामीले, प्राच्य भनौँ न, वैदिक भनौँ न, सनातनी भनौँ न, हामी पनि आउँछौँ त्यसमा। तर इन्डियाको मानसिक त्यो जोगी भएर सन्त भएको मान्छेको पनि इन्डियन मानसिकता, गोरा मानसिकता तिनमा पनि भेटिन्छ कि
भनेको संसारभर अमेरिकी दबदबा, दक्षिण एसियामा भारतीय दबदबा अशान्तिका जड हुन्, कारण।
कारण हो। दक्षिण एसियामा एक्ज्याक्टली तपाईँले ठिक कन्क्लुजन निकाल्नुभयो।
अब यो बिचमा जाँदा जाँदै यहाँले संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका कसरी बढाउने, राष्ट्रसङ्घीय भूमिका मार्फत चाहिँ विश्व शान्ति कसरी स्थापना गर्ने आफ्ना संक्षेपमा राखिदिनुहोस् सर विचार।
अब यसको लागि पहिलो कुरा त नेपालले हामी आजसम्म किन के कारणले हाम्रो ऊर्जा शक्ति यति धेरै त्यत्रो विश्वलाई अधीनस्थ बनाउने अङ्ग्रेजको उपनिवेशमा पनि अङ्ग्रेजलाई लखटेका हौँ हामीहरूले, नेपालीहरूले लखटेका हुन्।
नेपालीहरूले।
यो नेपाल सत्ययुग, द्वापरयुग, त्रेतायुग, द्वापरयुग, कलियुग आजसम्म पनि नेपाल सधैँ स्वतन्त्र सार्वभौम मुलुक रहिआएको छ। कुनै युगमा कुनै एक दिन पनि विदेशीले यहाँ शासन गरेका छैन। नेपाल सुरुदेखि आज वैदिक संस्कारको आधारमा वैदिक राजधर्म र वैदिक राजाको संस्कारमा उभिएर आएछ। त्यसलाई पढ्ने, पढाउने, ज्ञान दिने विश्वविद्यालय नेपालमा चाहिँ हजारौँ विश्वविद्यालय पूर्वीय सभ्यतामा भएका, बेलायतमा एउटा हाई स्कुल नबन्दा हाम्रो यो मुलुकहरूमा विश्वविद्यालयहरू बनेका थिए, सयौँ विश्वविद्यालय बनेका थिए। अब शिक्षा निःशुल्क थियो, स्वास्थ्य निःशुल्क थियो। हाम्रो जडीबुटीबाट हामी स्वास्थ्य कहिले साइड इफेक्ट नहुने स्वास्थ्यको उपचार गरेका थियौँ। त्यो उपचार गर्न सफल भएको हुनाले त्यसको टाउकै निमर्छु भनेर चाहिँ मुसलमानहरूले त्यसलाई ध्वस्त बनाएर त्यो अहिलेसम्म भग्नावशेषमा आएको छ। हामी धेरै माथि पुगेका छौँ। त्यो विश्वविद्यालय इन्डियाको आजकल भनेर दाबी गरेको मात्रै होइन, हाम्रो पनि हो। विश्वविद्यालय सबै नै हाम्रो पनि, हाम्रो भूभाग त्यस बेला बेला बेलाको भूभागमा अन्तर छ। हामी हिमावत खण्डकाम, इन्डिया चाहिँ भरत खण्डको हो। दुईटा खण्ड मिलाएर जम्बुद्वीप भारतवर्ष भनेको हो। अब त्यो इन्डियाले चाहिँ सबै इन्डिया हो, अब सबै इन्डियन भनेर चाहिँ इन्डियाको रूपमा चाहिँ अहिले जुन ल्याएछ त्यो धर्म, अर्थ, काम केही नबुझेको प्रतिफल हो। अब त्यो अनुसन्धानको विषय भइसक्यो, त्यसलाई अध्ययन गर्नुपर्छ। त्यसमा त्यो प्रभाव, पश्चिमाको प्रभाव तपाईँलाई चाहिँ भन्नुहुन्छ, जसरी नालन्दा तक्षशिलालाई मुसलमानहरूले ध्वस्त बनाए। त्यस्तै गरेर यिनी पश्चिमाले उठाएको माओवादीले नेपालको एकमात्र संस्कृत विश्वविद्यालयमा आगो लगाइदियो। नालन्दा विश्वविद्यालयका 3 करोड पुस्तकहरू जसरी जलाइए त्यसरी संस्कृत विश्वविद्यालयमा चाहिँ सङ्ग्रह गरेको संस्कृत विषयका सङ्ग्रहका पुस्तकालय नेपालका माओवादीहरूले आगो लगाएर बनाइदिए। आज पनि 1326 बिघा त्यो संस्कृत विश्वविद्यालय जनताले दान दिएको जग्गा माओवादीका कार्यकर्ताले नै अनि नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताले अंश बढ्न लगाएर बाँडीचुँडी खाएका छन्, संस्कृत विद्यालय बनाउन दिएका छैनन्। अब नेपाल आफ्नो स्रोत साधनले आफै सम्पन्न हुनुपर्छ र सबैलाई कल्याण गर्नुपर्छ भनेर आफ्नो नेपालको कपडा नेपाली कपासबाट बुनेर लगाउने भनेर बाँके बर्दियामा चाहिँ कपासको खेती गर्दाखेरि चाहिँ 10,000 बिघा जग्गा चाहिँ माओवादीले लुटेर अहिले पनि कार्यकर्ताले त्यहाँ ल्याएछ।
ठिक छ, त्यतातिर पछि जाउँला सर।
होइन, मैले भन्न गएको वैदिक संस्कार यस्तो वातावरण बनाउनलाई सघायो कसले भन्दा मिसनरिजहरूले सघाए, पश्चिमाहरूले।
ती भनेका पश्चिमा, पश्चिमा भनेका।
नेपाल बिगार्नलाई, वैदिक संस्कारलाई बिगार्नलाई के के गरे र यी हाम्रा नेता बुद्धि नभएका, ढङ्ग नभएका, शासन शैली नबुझेको, यथार्थ ज्ञान नभएका, अर्धचेतन सिल्लट प्रवृत्तिकाहरूले जे जे तिनीहरूले भने त्यही त्यही गरे। उनीहरूले चाहिँ चाहिने नचाहिने सबै काम गरे, त्यही त्यही गरे।
हुन्छ डाक्टर साहब, यहाँको उपस्थिति अमूल्य विचारका लागि हामी आभारी छौँ।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना लेखक, समीक्षक, विश्लेषक डाक्टर शास्त्रदत्त पन्त, जसले विश्वमा अशान्ति फैलिनुको मूल कारण के हो र त्यसको समाधान के हुन सक्छ र त्यो नेपालको सन्दर्भमा कसरी उपयोग हुन सक्छ भन्ने विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। डाक्टर पन्तका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। जन जनले घर घरबाट आआफ्नो तब्काबाट खबरदारी गरिरहनुपर्छ शान्तिको खोजीका लागि, मानवता र नागरिक जीवनको रक्षाका लागि, युद्ध र युद्ध उन्मादी शक्ति र दम्बहरूका विरुद्ध। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।